1 इतिहास 21 अध्याय। दाउदले लडाईँ गर्ने मानिसहरूको गणना गरेका। शैतान इजरायलको विरुद्ध उठेर दाउदलाई आफ्नो प्रजा गन्नलाई सुर्याए। यसैले तिनले योआब र आफ्नो फौजका अधिकृतहरूलाई बेर्शेवादेखि दानसम्मका इजरायलीहरूको जनसङ्ख्या लिएर तिनलाई बताउनु भनी आदेश दिए। योआबले जवाब दिए, परमप्रभुले आफ्नो फौजलाई 100 गुणा बढाइदेऊन्। के हजुर अझै तिनीहरू कहाँ राजा र सबै मानिसहरू हजुरका दास हुने छैनन् र? हजुरले किन त्यसो गर्नुपर्छ र? तपाईँले इजरायलमाथि किन दोष लाउनुहुन्छ? तर राजाको वचनले योआबको कुरालाई रद्द गरिदियो। तिनी हिँडी गए र इजरायलभरि घुमे। तब तिनी यरूशलेममा आएर दाउदलाई आफूले लिएको जनसङ्ख्या यसरी बताइदिए, हतियार चलाउन सक्नेहरू इजरायलमा 11 लाख र यहूदामा 4,70,000 रहेछन्। तर योआबले लेवी र बेन्यामिनको गन्ती लिएनन्, किनभने राजाको हुकुमले तिनी साह्रै अप्रसन्न भएका थिए। यो हुकुमबाट परमेश्वर पनि अप्रसन्न हुनुभयो र इजरायलीहरूलाई उहाँले दण्ड दिनुभयो। तब दाउदले परमेश्वरलाई भने, मैले साह्रै दुष्ट काम गरेँ, बिन्ती छ आफ्नो दासको दोषलाई हटाइदिनुहोस्, किनभने म साह्रै मूर्ख भएछु। परमप्रभुले दाउदका दर्शी गादलाई भन्नुभयो, गएर दाउदलाई भन्, परमप्रभु येशू भन्नुहुन्छ, म तेरो सामु 3वटा प्रस्ताव राख्दैछु, तीमध्ये एउटा छान र म त्यो तमाथि ल्याउनेछु। यसैले गाद दाउद कहाँ गएर यसो भने, परमप्रभु यही भन्नुहुन्छ, एउटा चुन, 3 वर्षको अनिकाल, 3 महिनासम्म तेरा शत्रुहरूद्वारा सताइनु र उनीहरूका तरवारले त खेदिइनु, अथवा सारा देशमा विपत्ति ल्याउने परमप्रभुको आफ्नो तरवार। परमप्रभुका दूतद्वारा इजरायलका सबै इलाकाहरू विनाश ल्याउने काम। अब विचार गर्नुहोस्, मलाई पठाउनुहुने काम मैले के जवाफ लानुपर्ने हो? तब दाउदले गादलाई भने, म साह्रै सङ्कष्टमा परेको छु, मलाई परमप्रभुको हातमा नै पर्न देऊ, किनभने उहाँको करुणा अति महान छ, तर मलाई मानिसको हातमा पर्न नपरोस्। यसकारण परमप्रभुले इजरायलभरि नै एउटा विपत्ति पठाउनुभयो र इजरायलका 70,000 मानिसहरू मरे र परमेश्वरले यरूशलेम विनाश गर्न एउटा स्वर्गदूत पठाउनुभयो। तर तिनले त्यो नाश गर्न लाग्दा परमप्रभुले त्यो देखेर त्यस सर्वनाशदेखि मन बदलेर ती नाश गर्ने स्वर्गदूतलाई भन्नुभयो, अब भयो, तिम्रो हात थाम। त्यसै बेला ती स्वर्गदूत यबूसी अरौनाका खलाको छेउमा उभिरहेका थिए। मास्तिर हेर्दा दाउदले परमप्रभुका स्वर्गदूतलाई स्वर्ग र पृथ्वीका बीचमा आफ्नो नाङ्गो तरवार यरूशलेममाथि पसारेर उभिरहेको देखे। तब दाउद र धर्मगुरुहरू भाङ्रा लाएर भुइँमा घोप्टो परे। अनि दाउदले परमेश्वरलाई भने, लडाकु मानिसहरूको गन्ती लिनलाई मैले पो हुकुम दिएको थिएँ, मैले पो पाप गरेको थिएँ, मैले पो दोष गरेको थिएँ, तर ती बिचरा भेडाहरूले के गरेका थिए र? हे परमप्रभु मेरा परमेश्वर, तपाईँको हातको प्रकोप म र मेरो घरानामाथि परोस्, तर यो विपत्ति तपाईँको प्रजामाथि नपरोस्। दाउदलाई यबूसी अरौनाको खलामा गएर परमप्रभुको निम्ति एउटा वेदी बनाउनु भनी हुकुम गर भनेर परमप्रभुका स्वर्गदूतले गादलाई भने। परमप्रभुको नाउँमा गादले हुकुम गरे झैँ दाउद त्यहाँ उक्लेर गए। अरौना आफ्नो गौँ दाई गरिरहेका थिए। तिनी यसो फर्के र ती स्वर्गदूतलाई देखे। अरौनासँग भएका तिनका 4जना छोराहरू चाहिँ लुके। दाउद तिनको छेउमा आइपुग्दा अरौनाले माथितिर हेरे र राजालाई देखेर खलाबाट आई तिनको सामु घोप्टो परे। दाउदले अरौनालाई भने, मलाई यस खलाको जग्गा परमप्रभुको निम्ति एउटा वेदी बनाउन देऊ, ताकि प्रजामाथि परेको यो विपत्ति थामियोस्। त्यसको पुरै दाममा मलाई बेच। अरौनाले दाउदलाई जवाब दिए, त्यो लिनुहोस् र महाराजालाई जस्तो इच्छा लाग्छ गर्नुहोस्। होम बलिको निम्ति यहाँ गोरुहरू छन्, दाईँका काठहरू दाउराको निम्ति र गहुँ अन्न बलिको निम्ति छन्। म सबै थोक तपाईँलाई दिँदैछु। तर दाउद राजाले ओर्नानलाई भने, होइन, म पुरै दाम दिनेछु। तिम्रो सम्पत्ति लिएर सित्तैमा पाएका थोकको होम बलि म परमप्रभुलाई चढाउने छैन। यसैले त्यस जग्गाको निम्ति दाउदले अरौनालाई 600 सुनका सिक्का दिए र तिनले त्यहाँ परमप्रभुको निम्ति एउटा वेदी बनाए। त्यसैमा तिनले होमबलि र मेलबलि चढाए र परमप्रभुका नाउँको पुकारा गरे। अनि परमप्रभुले स्वर्गबाट होम बलिको वेदीमा आगो वर्षाएर जवाब दिनुभयो। तब परमप्रभुको आज्ञाअनुसार ती स्वर्गदूतले आफ्नो तरबार म्यानमा हाले। त्यसै बेला परमप्रभुले यबूसी अरौनाको खलामा जवाब दिनुभयो भनी देखेर दाउदले त्यहाँ बलिदानहरू चढाए। मोसाले उजाड स्थानमा बनाएको परमप्रभुको पवित्र वासस्थान र होम बलिको वेदी त्यस बेलासम्म गिबोनमा पूजा गर्ने स्थानमा नै थिए। तर परमप्रभुको अगुवाई माग्न दाउद जान सकेका थिएनन्, किनभने ती स्वर्गदूतको तरबारले तिनी साह्रै भयभीत भएका थिए।